सपनाबाट अनन्त लाभ उठाएर सामान्य मान्छेलाई सुपरम्यान बनाउन सकिन्छ भन्ने सन्दर्भमा थुप्रै ग्रन्थहरू लेखिसकेका छन् र त्यही क्रममा हामीले त्यो सपना कसरी प्रयोग गर्न सकिन्छ आफ्नो हितमा बुँदागत रूपमा म व्याख्या गर्छु। बुँदा नम्बर 1, सुत्ने जाने बेलामा पहिलो कुरा रक्सी खानु हुँदैन। रक्सी खाइसकेपछिको सपना बिर्सन सक्छ या सपनै याद नहुन सक्छ, अतः रक्सी खानु हुँदैन। टन्न पेटभरि खानु हुँदैन। 2, 3, फिल्म हेर्नु हुँदैन, मुभी हेर्नु हुँदैन, अथवा कुनै पनि त्यस्तो मनलाई हलचल बनाउने खालका कुनै पनि कुराहरू सुन्नु हुँदैन जसले तपाईलाई डिस्टर्ब गरिदिन्छ। अब गर्नुपर्ने के त? यो त गर्न नहुने कुरा भयो। गर्नुपर्ने कुरा मैनबत्ती बाल्नुहोस् सिम्पल्ली, किनकि मैनबत्ती बालेको कोठा बढी मन शान्त पार्ने खालको हुन्छ। प्राकृतिक धुप पाइयो भने धुप सल्काउनुहोस्, त्यसले मनलाई अझै शान्त पारिदिन्छ। एरोमा थेरापीको बारेमा थाहा छ भने एरोमा थेरापीलाई प्रयोग गर्नुहोस् र कपी र कलम सिरानीमा राख्नुहोस्। यो पूर्वाधार हो। र त्यसपछि सफ्ट म्युजिक, क्लासिकल म्युजिक त्यसलाई लगाउनुहोस् अथवा मेडिटेसन चाहिँ गर्नुहोस् पल्टेर। अब मेडिटेसन जे पनि हुनसक्छ, तपाईँले सिक्नुभएको कुनै पनि मेडिटेसन, त्यसमध्ये सबभन्दा सजिलो मेडिटेसन भनेको आइरहेको सास र गइरहेको श्वासलाई नम्बर दिँदै गन्दै जाने, 1 देखि 5 सम्म, फेरि 1 देखि 5 सम्म, अथवा लगातार गन्दै गन्दै 100, 200, 300, 400 श्वास गन्दै गन्दै निद्रा नलागेसम्म श्वास गर्न पनि सकिन्छ। यो मेडिटेसनको एउटा रूप हुन्छ। यो जम्मै पूर्वाधार भयो। नम्बर 1, पूर्वाधारलाई याद गर्नुहोस्। त्यसपछि म मेडिटेटिभ मुडमा गइसकेपछि अब मैले प्रश्न सोध्नुपर्छ। तर प्रश्न कस्तो सोध्नुपर्छ भन्नाले छोटो छोटो मिठो, भेग होइन। भेग म के हुँदाखेरि ह्याप्पी हुन्छु भनेर सोध्यौँ भने, म के हुँदाखेरि खुसी हुन्छु भनेर सोध्यो भने यो भेग प्रश्न भयो। यसलाई चाहिँ क्लियर जवाफ आउँदैन यसको। त्यसकारण प्रश्न कस्तो हुनु पर्यो भन्नाले सरल खालको, मेरो प्यासन के हो, अथवा म के को लागि जन्मेको, अथवा यो समयमा म यो समस्याबाट, अब झेलिरहेको समस्या हुन्छ, श्रीमानको समस्या, श्रीमतीको समस्या, छोराछोरीको समस्या, दाइभाइको समस्या, यो समस्याबाट म कसरी बाहिर आउन सक्छु, अथवा यो समस्याको सदुपयोग मैले कसरी गर्न सक्छु, अथवा म कन्फ्युजनमा छु भने यो कन्फ्युजनको क्लियर जवाफ के हो, मैले गर्ने के हो। यसरी तपाईले प्रश्नलाई पहिला तयार पार्नुहोस्, मैले के प्रश्न सोध्ने हो। अनि यो पनि याद राख्नुहोस्, धेरै प्रश्न सोध्न मिल्दैन। यो पनि याद राख्नुहोस्, एकैचोटि धेरै प्रश्न सोध्न मिल्दैन, एउटा प्रश्नबाट सुरु गर्ने, एउटा प्रश्न, किनकि तपाईँ सिकारु हुनुहुन्छ, यो पहिलो पहिलो दिन हो, त्यसकारण एउटा प्रश्न मात्रै, मैले के पढ्ने, अथवा मेरो करियर के हुने हो, अथवा मेरो जीवनको सबभन्दा ठुलो उद्देश्य के हो, कुनै पनि एउटा प्रश्न, अथवा तपाईँ कन्फ्युजनमा फँसिरहेको भए त्यहाँबाट बाहिर आउने प्रश्न सोध्नुहोस्, त्यही एउटा प्रश्न। अब कम्तीमा पनि त्यो प्रश्नलाई बोलेर, किनकि अहिले सब तपाईँ सुत्नु भएको छैन, मेडिटेटिभ मुडमा मात्रै गएको छ, यो बेला त्यसलाई 3 पल्ट मुखैले बोलेर मेरो यो प्रश्न हो, मेरो यो प्रश्न हो, त्यो प्रश्नलाई दोहोऱ्याउनुहोस्। अब हरेक मान्छेको अलग अलग प्रश्न हुन्छ। जस्तै भनौँ, यो कालखण्डमा, यो समयमा मैले के गरेँ भन्ने सबभन्दा बढी मलाई फाइदा हुन्छ, आजको सपनामा त्यो आउँछ र म त्यसलाई सम्झन्छु भोलि, फेरि सम्झाउनु पनि पर्यो, र म त्यसलाई लेख्छु भोलि, म त्यसलाई सम्झन्छु, म त्यसलाई लेख्छु, हे स्वप्न देवी, हे स्वप्न देवी, मलाई जवाफ दिनुभएकोमा धन्यवाद पनि दिइहाल्नुहोस्। यो तीन कुरा छ यसमा पनि।
पहिला त प्रश्न सोध्ने, 3 पल्ट दोहोऱ्याएर, दोस्रो पल्ट मैले भोलि सम्झन्छु भनेर पनि भन्नु पर्यो, सम्झने छु पनि भन्नु पर्यो, र त्यसपछि धन्यवाद पनि दिनु पर्यो। फ्रीमा खानु हुँदैन केही पनि। अनि कृतज्ञता भनेको सबभन्दा ठुलो कुरा हो। त्यसकारण तपाईँले कृतज्ञता जाहेर पहिल्यै गर्ने हो। धन्यवाद हे स्वप्न अथवा हे स्वप्न देवी, यो जवाफ दिनुभएकोमा। यसरी तपाईँले प्रश्न गर्नुभयो। यो दोस्रो कुरा प्रश्नको कुरा भयो। अब त्यसपछि निद्रामा तपाईँलाई यो सपनाको जवाफ कन्सियस माइन्डले जस्तै सिधा सिधा दिँदैन भनेर बुझ्नुपर्छ। फेरि यसलाई फेरि पनि बुझ्नुहोस्, जसरी अहिले हाम्रो भाषाको माध्यमबाट हामी सवाल जवाफ गर्छौँ त्यस्तरी जवाफ आउँदैन। त्यहाँ प्राय जवाफ सिम्बोलिक रूपमा आउँछ, सिम्बोलको रूपमा। जस्तै अब मैले के गर्न सक्छु जीवनमा, मेरो लागि सबभन्दा राम्रो कुरा के हो भन्नासाथ त्यो जवाफ सिम्बोलको रूपमा आइदिन्छ। सुनै सुन देखिन सक्छ, हिरै हिरा देखिन सक्छ, अथवा चाहिँ फुटबलको मैदान देखिन सक्छ, अथवा लडाइँ भएको देखिन सक्छ। यो सिम्बोल हो। त्यो भनेको तिमीले फाइदा लिने क्षेत्र यो हो। जस्तै लडाइँको मैदान देख्न साथ तपाईँ डराउनु पर्दैन, किन भन्नाले यो क्षेत्रमा कतिले हतियार बेचेर फाइदा लिन्छ, कति आर्मी भएर फाइदा लिन्छ, त्यो क्षेत्रको फाइदा मैले लिन सक्छु। त्यसकारण सपनामा जुन जवाफ आउँछ त्यो जवाफ भाषामा जस्तै सिधा सिधा आउने होइन, सिम्बोलिक रूपमा चित्रमा आउने भएको कारणले गर्दा त्यो आएको जवाफलाई तपाईँले लेख्ने हो। त्यसकारण भोलिपल्ट बिहान जब तपाईँको निद्रा खुल्छ, त्यो निद्रा खुल्न साथ आँखा खोल्नु हुँदैन, यो कुरा पनि याद राख्नुहोस्। निद्रा खुल्न साथ आँखा खोल्नु हुँदैन। एकछिन चाहिँ आँखा बन्द गरेरै 5 मिनट 10 मिनट रिल्याक्स गरेरै बस्ने हो, किनकि आँखा खोल्न साथ सपना बिर्सन्छ। यो सबैको भोगाइ हो, होइन त? सबैको भोगाइ हो। भर्खर मात्रै सपना देखिरहेको हुन्छ, आँखा खोल्न साथ सपना कहाँ गयो थाहा नै हुँदैन। कति सपना त्यसरी नै हामीले बिर्सिदिन्छौँ। त्यसकारण आँखा खुल्न साथ बिर्सनी हुने भएको कारणले गर्दा आँखा बन्द गरेरै आज राति मैले के के सपना देखेँ त्यसलाई चाहिँ एकचोटि आँखा नखोलिकन रियलाइज गर्नुहोस्, त्यसलाई फेरि भिजुअलाइज गर्नुहोस्, रियलाइज गर्नुहोस्। ए मैले यो यो देखेको, ए मैले यो यो देखेको, ए मैले यो यो देखेको। जब सरसर्ती आउँछ कुरा, अनि त्यसपछि डायरीमा लेखिहाल्ने त्यसलाई। त्यो लेख्दाखेरि जुन सिम्बल त्यहाँ प्रयोग भएको हुन्छ नि सपनामा, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यहाँ सिम्बोलिक रूपमा कुरा आइरहेको हुन्छ, राइट? त्यो सिम्बललाई पक्ड्ने हो। अब सिम्बललाई पक्रेर के गर्ने, मैले अर्को काम बाँकी छ। त्यो सिम्बललाई मैले चिनो लगाएँ, जस्तै मैले शेरलाई देखेँ सपनामा, बाघले मलाई लखेटेको देखेँ, अथवा चाहिँ बाघलाई मैले लखेटेको देखेँ, जे पनि हुनसक्छ सपनामा, त्यो त सिम्बोलिक हो, साँच्चै त त्यस्तो हुँदैन सामान्यतया। त्यो सिम्बलको मायने के हो भनेर थाहा पाउनलाई मैले कलम समातेर आज राति मैले शेरलाई देखेँ, शेरलाई लखेटेको देखेँ, यसको अर्थ के हो आफूलाई सोध्ने। You ask to yourself, यसको अर्थ के हो भनेर सोध्न साथ जे आइडिया पहिला आउँछ नि मनमा, जे आइडिया आउँछ त्यसलाई सरर लेखिहाल्नुहोस्, त्यसलाई सरर लेखिहाल्नुहोस्। हो, त्यो तपाईँको इन्ट्युटिभली, त्यसलाई विचार गरिरहने होइन, तर्क गरिरहने होइन, यो हो कि होइन, यहाँ तर्कको त कामै छैन। अनि जो आइडिया फुर्छ त्यो आइडिया मैले प्रश्न सोध्छु, यो सिम्बलको अर्थ के हो, यो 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 होला भन्ने आउन साथ त्यसलाई सरर लेखिदिनुहोस्। बस त्यो तपाईँको सङ्केत हुन जान्छ तपाईँले के गर्नुपर्ने हो भन्ने कुरा। अब यति भन्दा भन्दै एउटा समस्या यहाँ के पनि आइपर्छ भने, एउटा गजबको समस्या आउँछ। कहिलेकाहीँ सपनाले तपाईँलाई विपनाको विपरीत सल्लाह दिन्छ, तेरो स्वास्नीलाई छोडिदे, त्यो पनि आउन सक्छ। सपनाले त्यो सङ्केत दिन सक्छ। तेरो छोरालाई छोडिदे, छोरीलाई छोडिदे, देशलाई छोडिदे, या यो नगर त्यो नगर आदेश त आउन सक्छ। त्यो आयो भने के गर्ने, किनकि तपाईँ त्यसको लागि तयार हुँदैन अहिले। त्यस्तो पनि आउँछ र त्यसलाई पनि लेख्ने हो। ल आदेश यस्तो आएको छ, तपाईँलाई एक्सनमा जाने होइन त्यो। अहिले त्यस्ता नेगेटिभ कुराहरू आउँछ नि आदेश, त्यो एक्सनमा जाने होइन, हेर्दै जाने हो। अनि 2-4 दिनमा 2-4 महिनामा त्यस्तो कन्टेक्स्ट बन्छ, सन्दर्भै त्यस्तो बन्छ, नछोडिकन निर्वाहै नहुने चाहिँ अवस्था बनिदियो भने तपाईँलाई त्यो छोड्नु, छुट्नु, देशै छोड्नु, ठाउँ छोड्नु, जागिर छोड्नु, पढाइ छोड्नु, श्रीमती छोड्नु, श्रीमान छोड्नु, टाढा जानु, विदेश जानु, जे पनि हुनसक्छ। तर त्यसको लागि त सन्दर्भ चाहिन्छ। बिना सन्दर्भ गरियो भने हामीलाई पछुताउ पनि हुन्छ फेरि, राइट? र त्यसकारण तपाईँले के गर्नुपर्ने, अब जस्तै मैले छोड्छु भन्ने लागेको मान्छेलाई है बस भन्ने सङ्केत पनि आउँछ नि, गाह्रो त हुन्छ, तर कुरेर बस्नुहोस्। कन्टेक्स्ट यस्तो बन्छ, सन्दर्भ यस्तो बन्छ कि सपनाले दिएको कुरा नै सही भइदिन्छ। त्यसकारण त्यस्तो नेगेटिभ आदेश पनि आयो या सङ्केत पनि आयो भने त्यसलाई तुरन्तै कार्यान्वयनमा नगइकन कन्टेक्स्ट कुर्ने हो। जस्तो झ्यालबाट हामफाल भनेर आयो भने त तपाईँ हाम फाल्नुहुन्न नि अहिले, हट यस्तो पनि गरिन्छ, खुट्टा भाँचिन्छ। अब त्यो लेखेर राख्ने, कुनै दिन भुइँचालो जान्छ अनि बल्ल थाहा हुन्छ ए भाग्नु हाम फाल्नु पर्दो रहेछ, नत्र ज्यान जान्छ। त्योभन्दा अगाडि हाम फाल्यो भने त फेरि पहिल्यै खुट्टा भाँचिने बेर छैन, होइन? डर पनि लाग्छ नि त्यो बेला, तर भुइँचालो गयो भने त डर लाग्दैन अनि हाम फाल्न सकिन्छ। त्यसकारण त्यहाँ कन्टेक्स्ट कुर्नुपर्ने हुन्छ। अब कति मान्छेको जीवनमा चाहिँ यो धेरै पैसा कमाउनु पर्यो बा भनेर खोजेको हुन्छ नि, यो पनि प्रश्न हुन्छ, मैले के काम गरेँ भने सबभन्दा बढी पैसा आउँछ ल भन्। अघि प्रोसेस मैले बताएँ, सिस्टम बताएँ, त्यो सिस्टम अनुसार जाने तरिका त्यही हो। अनि उसले सङ्केत दिन्छ, तिमीले यो काम गर्यौ भने, जसरी मलाई सपनामा मैले योभन्दा अगाडिको भिडियोमा बताएको थिएँ, यो पैसाको सदुपयोग के हुन्छ त भन्नाले जग्गामा लगा, तर मानिन, नमानिएपछि मैले घाटा खाएँ भन्ने प्रसङ्ग योभन्दा अगाडिको भिडियोमा हामीले व्याख्या गऱ्यौँ। अतः कहिलेकाहीँ यस्तो आदेश आउँछ जुन आदेशलाई पचाउन गाह्रो हुन्छ, तर सन्दर्भ समय चेन्ज हुनासाथ सत्य त्यही भइदिन्छ। यति कुरा सुन्दा त ओहो गाँठो, मसँग त गजबको सल्लाहकार रहेछ नि एकजना, सर्वज्ञ सल्लाहकार, जे पनि थाहा पाउने सल्लाहकार। यत्रो हेर्नु त, यत्रो जीवन आधा उधी त गइसक्यो कति मान्छेको, कतिको त चौथाइ गइसक्यो, कतिको चौथाइ बाँकी छ, कतिको कति बाँकी छ पनि थाहा छैन। जब जागे तब सबेरा भाइ। त्यसैले तपाईसँग यस्तो एउटा सर्वज्ञ सल्लाहकार हुनुहुन्छ जसको बारेमा न स्कुलमा सिकाइयो, न आमा बाबालाई थाहा भयो, न साथीभाइले कहिल्यै चर्चामा ल्याए। हामी मात्र मूर्ख जस्तो, बेवकुफ जस्तो, जाहिल जस्तो, जहिल्यै कमजोर, जहिल्यै क्षीण, जहिल्यै हीन, जहिल्यै कन्फ्युजन, जहिल्यै पीडा, जहिल्यै दर्द, जहिल्यै चाहिँ डिप्रेसन, जहिल्यै आत्महत्या, जहिल्यै ड्रग्स, यस्तोमा चाहिँ हाम्रो युग किन फस्यो त भन्नाले सबभन्दा ठुलो सल्लाहकारलाई, आफूभित्रको सल्लाहकारलाई चिन्ने शिक्षाले या साथीहरूले या हाम्रो मिडियाहरूले हामीलाई त्यहाँ कहिल्यै पनि सङ्केत नगरेको कारणले गर्दा हामी जम्मै के ठान्यौँ भन्नाले जङ्गलमा हराएको मान्छे जस्तै जहिले पनि डर, जहिले पनि बाघले खाला कि चितुवाले खाला कि, किन डरै डरमा बाँच्न बाध्य भयौँ, किनकि हामी एक्लै छौँ जङ्गलमा क्या भने जस्तै एक्लै होइनौँ हामीहरू, हाम्रो पछाडि सर्वज्ञ हुनुहुन्छ, त्यसलाई प्रयोग गर्नु। अब यति भन्नासाथ यहाँहरू धेरै मान्छेले शङ्का गर्नुभयो होला, धेरै मान्छे हौसिनु भयो होला, धेरै मान्छे रौसिएको पनि होला, ए यस्तो पनि हुन्छ र। यसको बारेमा अलि डिटेलमा अध्ययन गर्नु छ भने सिगमन्ड फ्रोइडको एन इन्टरप्रिटेसन अफ ड्रिम्स, त्यस्तै सिगमन्ड फ्रोइड बाहेक अर्को कार्ल गुस्टाफ जुङको ड्रिम इन्टरप्रिटेसन, त्यस्ता थुप्रै किताबहरू, ड्रिम डिक्सनरी, ड्रिम सिम्बोलिजम, हजारौँ किताबहरू साइकोलोजिस्टहरूले चाहिँ बजारमा ल्याएका छन्। त्यो किताब पढ्ने जमर्को गर्नुहोस्, त्यसले तपाईँहरूलाई सहयोग गर्छ। किनकि जे जति कुरा भनिरहेको छु त्यो किताबमा लेखिएकोले भनेको होइन, मैले भोगेकोले भनेको। फेरि त्यो कुरा किताबमा लेखेकोले होइन, भोगेकोले भनेको हो। त्यो किताब त मेरो लागि साक्षी मात्रै भयो, किनकि मैले पनि भोगेको कुरा त्यो हो र रिसर्चरहरूले पनि पत्ता लगाएको कुरा त्यो हो। र यति भन्दा भन्दै पनि जाँदा जाँदै मैले यहाँहरूलाई वार्निङ के दिनुपर्छ भन्नाले, कुरो सुने जति सजिलो केही पनि हुँदैन, कुरो सुने जति सजिलो केही पनि हुँदैन। यो सुन्दा तपाईँलाई जति उत्साहित बना पनि गर्दा उत्साहित हुँदैन, अनि सुन्दा जतिसुकै यो अवैज्ञानिक लागे पनि यो अवैज्ञानिक कुरा पनि होइन, यो अनुभवजन्य नै कुरा हो, राइट? त्यसकारण यसको लागि के चाहियो त भन्नाले धैर्य चाहियो, एक्सपेरिमेन्ट चाहियो। केही समयसम्म तपाईँ कन्फ्युजनमै रहला। जसरी तपाईँले चाइनिज भाषा सिक्नको लागि एउटा किताब पल्टाउनु भयो भने तुरन्तै चाइनिज भाषा त आउने होइन, त्यसको लागि त कति त कन्फ्युजनमा जान्छ, कति गाह्रो हुन्छ, कति बुझ्न गाह्रो हुन्छ, खान्जी नै हजारौँ हजार हुन्छ भनेपछि हे तेरि यस्तो कहाँ हुन्छ र, यस्तो हामीले सिक्नै सक्दैन भन्ने तर्क गर्छ, राइट? तैपनि सिक्दै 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 गएपछि बिस्तार बिस्तारै त्यो शब्दहरू, त्यो भाषाहरू, त्यसका लिपिहरू सिक्दै गएपछि बल्ल गएर त्यो भाषालाई बुझ्ने हो, त्यो भाषाबाट काम लिने हो। पहिला त बुझ्नु पर्यो, बुझ्नु अगाडि काम लिन सकिँदैन। यो कुरा याद राख्नुहोस्, कुनै पनि संसारको भाषा पहिला बुझ्नु पर्यो, बुझेपछि मात्रै काम आउँछ, बुझ्नु अगाडि काम आउँदैन। जबकि भाषा त छ दुनियाँमा, इङ्ग्लिस भाषा बुझ्नु भएको भए कति काम आउँछ, तर बुझेन भने चाहिँ काम लिन सकिँदैन। त्यस्तै यो त सपनाको भाषा बुझ्ने हो, यसलाई पनि समय चाहिन्छ, धैर्य चाहिन्छ। त्यसकारण तपाईसँग ड्रिम लग हुनु पर्यो। ड्रिम लग भनेको स्वप्नको डायरी। त्यो अनिवार्य रूपमा रातभरि देख्नुभएका चाहिँ सपनाहरूलाई चाहिँ लेख्ने, शीर्षक दिएर लेख्ने। बाघ देखेको भए बाघ भनेर शीर्षक दिने, बाटो देखेको भए बाटो, खसेको भए खसे, उडेको भए उडेको, शीर्षक दिँदै लेख्दै जाने। र यति भन्दा भन्दै धेरै साथीहरूको प्रश्न के पनि हुनसक्छ त भन्नाले, सर मैले त्यो सपनै देख्दिनँ। सपना सबैले देख्छन्, याद नहुने मात्रै हो। यो भिटामिन B6 को कमीबाट पनि सपना नदेखिन सम्भावना हुन्छ। अब यति भन्नासाथ फेरि प्रश्न त्यही गर्नुहुन्छ, भिटामिन B6 केमा पाइन्छ? गुगल गरेपछि सबै कुरा थाहा पाइन्छ। Thank you. जय होस्।